जातीय विभेद छुवाछुत अन्त नगरीसम्म नेपाल चाहिँ समाजवादमा प्रवेश गर्दैन, नेपालमा समाजवाद आउँदा पनि आउँदैन र नेपालको समृद्धि र विकास पनि हुँदैन। तर दलितको समस्या भनेको जातीय विभेद तथा छुवाछुत मात्र होइन। दलितको समस्या भनेको राजनीति छ, दलितको समस्या भनेको आर्थिक छ र दलितको समस्या भनेको सामाजिक सांस्कृतिक छ। अहिले सामाजिक रूपमा दलितहरू उपेक्षित छ। आज 19 वर्ष भयो, 19 रुपियाँको बजेट पनि छुट्याएको इतिहास छैन नि त। बजेटमा आउँदैन। नेपालमा तीन तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो तिनटै तहको सरकारले जबसम्म बजेट बनाएर बजेटमा ल्याएर जातीय विभेद छुवाछुतलाई जागरणको रूपमा अथवा अभियानको रूपमा जबसम्म सञ्चालन गर्दैन तबसम्म यो घोषणा भनेको यो कागजमा यो मात्र सीमित रहने हो। मुख्य रूपमा
Where the software engineer meets the smart market analyst, meets the talented photographer to create the big dream. The world comes together at Sharda University. So where are you?
यो सबभन्दा पहिला म दलित आन्दोलन भनेको सामाजिक न्यायको लागि लक्षित भएको आन्दोलन हो। सामाजिक न्याय भनेको तिनवटा क्षेत्रलाई अगुटेको छ। यो समाजमा, नेपाली समाजमा, नेपाल राज्यमा, नेपाल देशमा समान अवसर, समान व्यवहार र समान अधिकारको लागि सामाजिक न्याय चाहिँ लक्षित भएको हुन्छ। त सामाजिक न्यायको लागि नै दलित आन्दोलन हो। अहिलेसम्म जति आन्दोलनहरू भएको छ त्यो आन्दोलनले, दलित आन्दोलनले धेरै उपलब्धिहरू पनि हासिल गरेको छ। हुन त यतिले पुग्दैन, तर दलित आन्दोलनले उपलब्धि हासिल गरेकै छ।
कस्तो खालको उपलब्धिहरू हासिल गरेको छ अलिकति त्यो प्रश्न पारिदिनुहोस् न।
जस्तो उपलब्धिको रूपमा हेऱ्यो भने नेपालको संविधान 2072मा दलितको हक, मौलिक हकहरू धारा 24 र धारा 40मा दलित सम्बन्धी धेरै अधिकारहरू उल्लेख गरेको छ, त्यहाँ दिएको छ। दोस्रो भनेको पहिला नेपालको राजनीतिको केन्द्रबिन्दुमा दलित थिएन। आज एउटा पार्टी बन्छ, त्यो पार्टीले आजको आज भातृ सङ्गठन बनाउनु पर्ने अवस्था आएको छ। त्यो नेपालको राजनीतिको केन्द्रमा पनि दलितहरू पुगेको छ। दोस्रो भयो। तेस्रो भनेको अहिले नेपालमा जातीय विभेद छुवाछुत गर्नेलाई कानुन बमोजिम कारवाही गर्ने भने कानुन समेत पनि आइसकेको छ। यो दलित आन्दोलनको उपलब्धि हो। दलित आन्दोलन नभइदिएको भए यति अधिकारहरू थिएन। यो माओवादीको, विशेष त माओवादीको सशस्त्र विद्रोह जनयुद्ध सुरु हुनुभन्दा अगाडि जुन दलितको जुन अवस्था थियो, आज त्यो दलितको अवस्थामा धेरै फरक आएको छ।
होइन, तपाईँले जुन भन्नुभयो नि राजनीतिक दलकै कुरा गर्नुभयो, राजनीतिक दलहरूले दलितहरूको एउटा भातृ सङ्गठन बनाउनै पर्ने बाध्यता किसिमको जुन कुरा गर्नुभयो, त्यो बाध्यता भएर बनाएका हुन् कि उनीहरूले इच्छाले बनाएका हुन् र यो भातृ सङ्गठन बन्दैमा दलितहरूको सशक्तिकरण भएकै हो त?
होइन, भातृ सङ्गठन मुख्य रूपमा कस्तो भने सबभन्दा पहिला त राजनीतिक दल नै सामाजिक आन्दोलन, सामाजिक परिवर्तन र सामाजिक संरचनाको संवाहक शक्ति हो। राजनीतिक दल भएन भने कुनै पनि परिवर्तन हुँदैन, कुनै वर्ग, कुनै समुदाय, कुनै वर्गको चाहिँ मुक्ति हुँदैन। त्यो भएर राजनीति नै प्रमुख कुरा हो। अब अहिले समाजको प्रतिबिम्ब नै राजनीतिक दल हो। समाजमा रहेको विभिन्न वर्गहरूको प्रतिनिधित्व गर्नको निम्ति विभिन्न राजनीतिक दलहरू बनेको छ। एउटा वर्गको एउटा पार्टीले प्रतिनिधित्व गरेको छ, एउटा वर्गको अर्को पार्टीले प्रतिनिधित्व गरेको छ। त्यो दलितहरू चाहिँ यो वर्गमा एउटा वर्गीय दृष्टिकोणले त सर्वहारा वर्ग हो दलित समुदाय, तर आज काङ्ग्रेसमा, एमालेमा, माओवादीमा या अन्य राजनीतिक दलहरू खुलिएको छ, त्यो सबैमा दलितहरू सङ्गठित भएको छ। हुन त यो दलितको निम्ति, यो दलित आन्दोलनको निम्ति यो कमजोर पक्ष हो होइन, तर मूल राजनीतिक धारमा सबै राजनीतिक दलले चाहिँ हामी दलितको मुक्ति गर्छौँ, हामी दलितको अधिकारलाई स्थापित गराउँछौँ भन्ने धारणाका साथ दलितहरूलाई सङ्गठित गर्न पुगेको छ।
अनि तपाईँले जुन यो राजनीतिक दलकै कुरा गर्नुभयो, राजनीतिक दलहरूले दलितहरूलाई सङ्गठित गर्यो, दलितहरू पनि सङ्गठित भएको भएको कुरा भन्नु नै भयो। यो सँगसँगै अब जुन मैले सुरुमै भने नि 2063 को जुन अन्तिम संविधान आयो त्यसमा नै जातीय छुवाछुत उन्मूलन गर्ने कुरामा थियो। त्यो भइसकेपछि आजसम्मको अवस्था कस्तो छ? आज पनि त विभेद कायमै छ नि।
सबभन्दा पहिले जातीय विभेद तथा छुवाछुत, नेपालमा जुन जातीय विभेद छुवाछुत छ त्यो जहाँको त्यहीँ छ। हुन त हामी भन्ने गर्छौँ नेपालमा अहिलेसम्म चलेको दलित आन्दोलन भनेको जागरणकै चरणमा छ। मुख्य रूपमा भन्यो भने जागरणकै चरणमा छ, चेतना नै जगाइराखेको छ।
दलितको अवस्था भनेको राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा कस्तो छ भने राज्यले पहिचान नगरेको अवस्थामा यस्तो अवस्था सिर्जना भएको हो। यो नेपालको पुनर्स्थापित जब गणतन्त्र 62-63 को ऐतिहासिक जनआन्दोलन पछाडि जब 63 सालमा प्रतिनिधि सभा पुनर्स्थापित भयो, पुनर्स्थापित हुँदा पहिलो सदनको बैठकले चाहिँ नेपाल राष्ट्र जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भयो, हैन। अनि मुक्त राष्ट्र घोषणा भइसकेको आज 19 वर्ष भयो। एकदम सान्दर्भिक प्रश्न तपाईँले गर्नुभयो। 19 वर्ष भयो तर नेपालमा जातीय विभेद जहाँको त्यहीँ छ, दलितहरूको अवस्था जहाँको त्यहीँ छ। त्यो खासै प्रगति नआउनुको कारण मुख्य रूपमा यो राज्य सत्ताको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संरक्षित नेपाली समाजमा पनि त्यस्तो किसिमको चेतना आएन र राज्य सत्ताको जुन चरित्र छ यो जातीय विभेद तथा छुवाछुतको युगीन दासत्वलाई स्वीकार गर्दै यथास्थितिमा राख्दै राज्य सत्ता सञ्चालन गरेको कारणले गर्दा यो जातीय विभेद तथा छुवाछुत समाजमा जहाँको त्यहीँ रहेको हामीले अनुभूति गरेका छौँ।
तपाईँले जुन भन्नुभयो नि यो राज्यबाटै संरक्षित कुरा जुन भन्नुभयो, राज्यबाटै संरक्षित हिसाबले भइरहेको छ भन्दाखेरि अब तपाईँ आफै पनि एउटा ठुलो राजनीतिक दलसँग आबद्ध भएको कुरा भयो।
हजुर हजुर
नेपाल दलित मुक्ति मोर्चा जुन नेकपा माओवादी केन्द्र निकट हो त्यसमा छ।
हजुर।
अब यो हिसाबले त नेकपा माओवादी केन्द्र पनि त पटक पटक सरकारमा गएको छ, पटक पटक उसले सत्ता चलाएकै छ। त्यो सत्ता चलाउँदाखेरि के तपाईँहरूले राजनीतिक रूपमा त्यस्तो केही अनुभूति गर्नुभयो? तपाईँको जुन राजनीतिक पार्टीसँग आबद्ध हुन्छ त्यसले त्यस्तो केही गरेको अथवा त्यसले पनि त केही नगरेको जस्तो कुरा आयो नि त?
होइन, मुख्य कुरा राज्य सत्ताको चरित्र र राज्य सत्तामा प्रतिनिधित्व गर्ने वर्ग, यो दुईटा विषय हो। सबभन्दा पहिला राज्य सत्ताको चरित्र भने कस्तो छ भने अर्धसामन्ती छ, होइन। त्यसले जातीय नेपालमा भएको उत्पीडन, नेपालमा भएको विकृति विसङ्गतिलाई यथावत राखेर चिन्तन मनन गर्ने राज्य सत्ताको अहिले संस्कृति छ, चरित्र छ। र त्यसमा प्रतिनिधित्व गर्ने सवालमा माओवादी केन्द्रले पनि पटक पटक सरकारको नेतृत्व गरे, तर माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहँदा दलित समुदायको हक अधिकारको लागि खेलेको भूमिका भने तपाईँ हामी सबैले अवगत छ। केही न केही त भिन्नता त आएकै छ, आएकै हो। तर मुख्य रूपमा यो जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा हुँदा सरकारले आज 19 वर्ष भयो, 19 रुपियाँको बजेट पनि छुट्याएको इतिहास छैन नि त। बजेटमा आउँदैन। नेपालमा 3 तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो तिनटै तहको सरकारले जबसम्म बजेट बनाएर बजेटमा ल्याएर जातीय विभेद छुवाछुतलाई जागरणको रूपमा अथवा अभियानको रूपमा जबसम्म सञ्चालन गर्दैन तबसम्म यो घोषणा भनेको यो कागजमा यो मात्र सीमित रहने हो। मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घलाई अथवा विदेशी मुलुकलाई, अन्तर्राष्ट्रिय जगतलाई हेराउनको निम्ति यो नेपालमा जातीय विभेद छुवाछुत छैन, संसारभरि जातीय विभेद छुवाछुत त छैन नि। यो जातीय विभेद तथा छुवाछुत भनेको त दक्षिण एसियाको मात्र समस्या हो, होइन। मुख्यतः नेपाल र भारतमा छ यो जातीय विभेद छुवाछुत। यहाँ जातको आधारमा राजनीति बनेको छ, यहाँ जातको आधारमा तपाईँको संस्कृति बनेको छ, जातको आधारमा तपाईँको अर्थतन्त्र बनेको छ। यो जात व्यवस्थालाई यथावत राखेर राज्य सत्ताले यो जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने र नेपालबाट जातीय विभेद छुवाछुतलाई पूर्ण रूपमा अन्त गर्ने जुन परिकल्पना गरेको छ, यही परिकल्पनामा कमजोरी छ।
ठिकै छ, तपाईँले यो जुन कुराहरू भन्नुभयो, अब त्यही अब यो जाति विभेदको कुराहरू त हामी गरिरहेको छ। अब यो त्यो अन्तरिम संविधानपछि 2072को संविधान पनि आयो, जो 2072को संविधान पनि त्यस्तै व्यवस्था गर्यो दलितको विषयमा। जुन अन्तरिम संविधानले गरेको थियो त्योभन्दा एक कदम अगाडि नै बढेर राम्रै व्यवस्था गरेको मैले पाएको छु। यो हुँदा हुँदै पनि दुई दुई पटकको संविधानबाट व्यवस्था हुँदा हुँदै पनि र आजको 21औं शताब्दीमा पनि यति राम्रो व्यवस्था भएर पनि दलितको अवस्थामा किन परिवर्तन आएन? राजनीतिक अवस्थादेखि लिएर उनीहरू उहाँहरूको आर्थिक अवस्थामा किन परिवर्तन नआएको तपाईँले अनुभूति गर्नुहुन्छ?
होइन, नेपालको संविधान 2072 ले दलितको लागि त धेरै कुराहरू समेटेको छ। मैले अघि नै भने यो प्रतिनिधित्वको कुरा, होइन, जाति विभेद छुवाछुत गर्नेलाई ऐन बनाएर कानुन बनाएर धेरै कुराहरू चाहिँ कानुन बनाएर लागू गर्ने जुन नेपालको संविधान 2072 मा भनेको छ, त्यो दलितहरूको लागि त्यो एउटा समस्याको रूपमा छ। कानुन बनेन, जबकि नेपालको संविधान संविधान सभाबाट बनेको संविधान हो। संविधान सभाबाट बनेको संविधान र मौलिक हकमा पनि कानुन बनाई लागू गर्ने यो एउटा अचम्मको कुरा छ।
नेपालको संविधान सभाबाट बनेको संविधानमा र त्यसमा पनि धारा 24 र धारा 40 मा जुन अधिकारहरू दिएको छ त्यो अधिकारहरूलाई कार्यान्वयन गर्नको निमित्त कानुन बनाई लागू गर्ने भनेको यो व्यवस्था चाहिँ अलिकति दलितहरूको लागि एउटा समस्याको रूपमा आएको छ। कानुनहरू धेरै बनेन। आफ्नो स्वार्थको निमित्त राज्य सत्तामा प्रतिनिधित्व गर्ने वर्ग समुदायले आफ्नो स्वार्थको निमित्त कानुनहरू थुप्रै बने, थुप्रै कानुनहरू बनिएको छ, तर दलितको लागि चाहिँ कानुन चाहिँ बनेन। र भूमिहीन दलितहरूलाई भूमि दिने भनेको छ, उच्च शिक्षासम्म शिक्षा दिने भनेको छ, तपाईँको स्वास्थ्यको ग्यारेन्टी गर्न भनेको छ, तर दलितहरू आजको जुन अवस्थामा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अथवा भूमिहीनताको क्षेत्रमा जहाँको त्यही छ। दलितहरूलाई अधिकार सम्पन्न यो संविधानले कागजमा मात्र बनायो तर व्यवहार त बनाएन।
ठिकै छ। अब तपाईँले कानुन नै बनेको व्यवहारमा नआएको कुराहरू भन्दाखेरि तपाईँ एउटा ठुलै भनौँ न एउटा सङ्गठनको नेतृत्वमा हुनुहुन्छ, मध्य प्रदेशको अध्यक्ष नेतृत्वमा हुनुहुन्छ। तपाईँको सङ्गठन र तपाईँको यो अब दलित समुदायले नै यसको लागि अब गरी के रहेछ त्यसको बारेमा पनि प्रश्न गर्दैन।
हैन, दलित समुदाय हामीले के भनेका छौँ, नेपालको दलित आन्दोलनलाई एउटा एकीकृत रूपमा बनाउने हामी पहल गरिराखेका छौँ, प्रदेश स्तरमा पनि केन्द्र स्तरमा पनि। अहिले चाहिँ नेपालमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति बनेको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको एउटा साझा सङ्गठन दलितहरूको संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति केन्द्रमा पनि बनेको छ, हाम्रो मध्य प्रदेशमा पनि बनेको छ। मध्य प्रदेश सरकारले दलित सशक्तिकरण ऐन पनि ल्याएको छ, तर त्यो कागजमा मात्र ल्याए, व्यवहार त त्यो पनि कार्यान्वयन छैन दलित सशक्तिकरण ऐन। तर संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति मार्फत नेपालको समग्र दलित आन्दोलनलाई एकत्वमा ल्याउने र एउटा साझा आवाज उठाएर नेपालको संविधानमा लेखेका अधिकारहरू जुन अधिकार सम्पन्न बनाएको छ संविधानले, त्यसलाई अक्षरशः कार्यान्वयन गराउनको निम्ति एउटा राज्य सत्तासँग दबाव सिर्जना गर्ने त्यो एउटा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले गरिरहेका छ। दोस्रो भनेको यतिले पुगेन, दलितहरूलाई प्रतिनिधित्वको सवालमा अहिले जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने संविधानले परिकल्पना गरेको छ, समाजवाद उन्मुख बनेको छ। तर नेपालमा अहिले जुन वर्तमान अवस्थामा जाति विभेद छुवाछुत छ, अहिले भर्खरै हेर्नुभयो मधेसमा यो जाति विभेदको घटनाहरू सिराएको तपाईँले हेर्नुभयो, सुन्नुभयो, संचार जगतमा त्यत्रो आएको हो, माटो समेत फालेर चाहिँ अछुत बनाएको यस्तो घृणित र नेपाली समाजमा यस्तो जाति विभेद छुवाछुत कलङ्कको रूपमा राखेर समाजवादमा जाने राज्य सत्ताले अथवा सरकारले परिकल्पना गर्यो भने त्यो दिवा सपना हुन्छ। जाति विभेद छुवाछुत अन्त नगरीसम्म नेपाल चाहिँ समाजवादमा प्रवेश गर्दैन, नेपालमा समाजवाद आउँदा पनि आउँदैन र नेपालको समृद्धि र विकास पनि हुँदैन।
हजुर, अब हामी अगाडि बढ्दै जाँदाखेरि हामी अर्को कुरा के जोड्न चाहन्छु भन्दाखेरि अब दलितको राजनीतिक प्रतिनिधित्वको विषयमा हामी कुरा गरौँ न।
हजुर
दलितको राजनीतिक प्रतिनिधित्व नेपाल सरकारले सुनिश्चित गरेकै छ, अब आरक्षण दिएर होस् अथवा बाध्यकारी केही कानुनहरू नियमहरू लगाएर होस्। त्यो गरिरहँदा पनि दलितहरू अब एउटा अङ्ग्रेजीमा भनाइ छ टोकनिजम, टोकनिजममै सीमित भयो राजनीतिमा कि लाग्दैन तपाईँलाई?
हजुर होइन, यसमा कस्तो भयो भने तपाईँ एउटा सानो सिनारियो हेर्नु, पहिलो संविधान सभाको चुनावमा दलित समुदाय सबै राजनीतिक दलबाट दलित समुदायको तर्फबाट 50 जनाको प्रतिनिधित्व भयो 64 सालमा। दोस्रो जब त्यो प्रतिनिधि संविधान सभा विघटन भएपछि 70 सालमा भयो, त्यसपछि दलितको सङ्ख्या स्वात घटेर 41मा आयो, 41 जनामा आयो। त्यस पछाडि संविधान बन्यो, संविधान बनेपछि त्यसपछि 19मा आयो, 74मा 19को प्रतिनिधि सभामा 19 जनाको थियो, अहिले हेर्नुहुन्छ भने 16 जना छ। यो निरन्तर क्षयीकरण छ नि त। यो राज्य सत्ताले, राज्यको चरित्रले अथवा राज्यको संयन्त्रले, राज्यको संयन्त्र भनेको सरकारको सबै अङ्ग भनेको दलितको प्रतिनिधित्व गराउने सवालमा वफादार छैन, इमान्दार छैन, सकारात्मक छैन। जाति विभेदलाई, छुवाछुतलाई जस्ताको त्यस्तै राख्ने, समाजमा यथास्थिति राख्ने भने राज्य सत्ताको चरित्र देखियो। यो प्रतिनिधित्वको सिनारियो हेर्दाखेरि अहिले पनि संविधानमा जसरी ग्यारेन्टी गरेको छ 13.8 भनेको जनसङ्ख्या, त्यसको अनुपातमा त प्रतिनिधित्व गराउनु पर्ने, तर सबै राजनीतिक दलले बेइमानी गरेको छ धेर थोर। यहाँ हामी भन्दैनौँ कि माओवादी इमान्दार छ, माओवादीको तर्फबाट पनि जति मात्रामा हुनुपर्ने प्रतिनिधित्व त्यति मात्रामा हुन सकेका छैन, होइन? तर पनि अरूको तुलनामा माओवादीको प्रतिनिधित्व भनेको बलियो छ।
अब सिटको आधारले यो संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थामा तपाईँको निर्वाचन प्रणाली हेर्नुहोस्, अहिले तपाईँको निर्वाचन प्रणाली कहीँ पनि कुनै पनि ठाउँमा एउटा वडामा पनि दलित समुदाय निर्वाचित हुने अवस्था छैन। प्रतिनिधि सभा र प्रदेश सभामा त कुरै छोडिदिनु, एउटा वडामा पनि निर्वाचित हुने अहिलेको निर्वाचन विधिले गर्दा दलित समुदाय निर्वाचित हुने अवस्थामा छैन। यो राज्य सत्ताले यसको विषयमा सोच्नुपर्छ कि पर्दैन? एउटा ल्याइदिएको छ समानुपातिक समावेशी प्रतिनिधित्व, समानुपातिक समावेशी प्रतिनिधित्व भनेको छ। अब समावेशी भनेको त एकजनालाई राखिदियो भने समावेशी भयो, तर हामीले के सोचेको छ भने समानुपातिक प्रतिनिधित्व, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व ल्याउने होइन। प्रतिनिधित्व ल्यायो भने त्यो अगाडि बढ्छ। मुख्य हाम्रो यो अहिले नेपालको सरकारले राज्य सत्ताले के बुझिदिएको छ भने जातीय विभेद तथा छुवाछुत दलितको लागि मात्र समस्या हो, तर दलितको समस्या भनेको जातीय विभेद तथा छुवाछुत मात्र होइन। दलितको समस्या भनेको राजनीति छ, दलितको समस्या भनेको आर्थिक छ र दलितको समस्या भनेको सामाजिक सांस्कृतिक छ। अहिले सामाजिक रूपमा दलितहरू उपेक्षित छ, प्रताडित छ, आर्थिक रूपले पछाडि परेको छ, अर्थतन्त्रमा पहुँच छैन, आर्थिक रूपमा समृद्ध हुने कुनै साँठगाँठ छैन, राज्यको कुनै नीति छैन र राजनीतिक रूपमा निर्णय गर्ने ठाउँमा दलितको प्रतिनिधित्व भएको छैन। यो राजनीतिक दलहरूले त्यस्तो कुनै हेर्नुहोस् पदाधिकारी गरेर मुख्य मेजर निर्णय गर्ने ठाउँमा दलितको प्रतिनिधित्व गराएको छैन। त्यस कारणले गर्दा दलितहरू अझै उपेक्षित, उत्पीडित र पछाडि परेको छ।
ल, अब हामी अन्त्य अन्त्यतिर नै आइसकेका छौँ। अब हामी पछिल्लो राजनीतिक घटनाक्रम, राजनीतिक गतिविधिको विषयमा अलिकति कुरा गरौँ। अब पछिल्लो समय ह्वात्तै यो गणतन्त्रको विरोधमा राजतन्त्रको एउटा यो लहर नै देखिएको छ। विभिन्न चरणको आन्दोलन भइरह्यो, अहिले पनि वर्तमान अवस्थामा काठमाडौँ केन्द्रित आन्दोलन जारी नै छ। यस सन्दर्भमा के गणतन्त्र साँच्चीकै कमजोर भएको, के गणतन्त्रबाट साँच्चीकै आम जनमानसको मन उभेको हो र के राजतन्त्र साँच्चीकै नेपाली जनताले फर्काउन चाहेको हो र?
होइन, त्यसो कस्तो गणतन्त्र भनेको उत्तम व्यवस्था हो। गणतन्त्रको निम्त आजको जुन गणतन्त्र छ, यो गणतन्त्रको निम्त महान जनयुद्ध भयो, ऐतिहासिक जनआन्दोलन भयो, जनताकोले अपार त्यसलाई साथ दिएपछि जनयुद्ध र जनआन्दोलनको जगमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। यो जनताको त्याग बलिदानीबाट प्राप्त भएको हो। यसले यो गणतन्त्रले के ल्याएको छ, आवाजविहीनलाई आवाज दिएको छ, प्रतिनिधित्वविहीनलाई प्रतिनिधित्व गराएको छ। हुन जति मात्रामा हुनुपर्ने त्यति मात्रामा त भएको छैन। यो कारणले राज संस्थाभन्दा कयौँ गुणा उत्कृष्ट व्यवस्था बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। अब यो गणतन्त्रमा अहिले तपाईँले यहाँ सुने जस्तो कथाकथित यहाँ राजावादीहरूले म लागेको र यो राजा आऊ देश बचाऊ भने नाराहरू पनि झुन्डहरू समूहहरू सक्रिय भएको। यसमा व्यवस्था यो जनयुद्ध हुँदा नै नेपाली जनताले धेरै आशा भरोसाहरू देखाएका थियो। अब व्यवस्था हामी बदलिन्छौँ, अवस्था बदलिन्छौँ, त्यो चाहेको जस्तो संविधानले परिकल्पना गरेको जस्तो व्यवस्था नबदलिएको कारण र खास गरेर नेपालमा सक्रिय रहेको राजनीतिक दल, सदनमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको व्यवहार, कार्यशैली, दैनिकी मा खासै फरक नदेखिएकोले काङ्ग्रेसको नेताको जस्तो एमालेको नेता हुने, एमालेको नेता जस्तो माओवादीको नेता हुने, उनीहरूको दैनिकी कार्यशैली, उठबस हैन, जीवनशैली उस्तो उस्तै देखिएकोले विचार चाहिँ मन भएको छ। र नेपालको समग्र राजनीति भनेको पेसा व्यवसायतिर डाइभर्ट भएको जस्तो, सेवाको भावबाट च्युत भएको अनुभूति भएको कारणले गर्दा आम जनतामा एउटा निराशा छ हैन। आम को क्रान्तिकारी हो र को पछौटेपन हो, को यथास्थिति हो, को प्रगतिशील हो, त्यो आम जनतामा त्यो ढङ्गको प्रशिक्षण, त्यो ढङ्गको जागरण, त्यो ढङ्गको अभियान नगएको कारणले गर्दा आम जनता जो चाहिँ गणतन्त्रको पक्षधर हो, गणतन्त्रको निम्ति हिजो पनि बलिदानीपूर्ण सङ्घर्ष गर्नलाई तत्पर रहेको जनता आज चाहिँ बाध्य भएर ओझो निराश भएर चाहिँ राजा हो देश बचाउको नारातिर लाग्ने हामी सुनिराखेका छौँ, हेरिराखेका छौँ। व्यक्तिगत रूपमा कुराकानी गर्दा उहाँहरूले गणतन्त्र नै राम्रो भने हामीले भन्नुहुन्छ, तर विभिन्न रूपबाट मान्छेलाई उचालेर यो व्यवस्थालाई कमजोर पार्ने षड्यन्त्र भएको छ। यो षड्यन्त्र फेल हुन्छ। गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहिले पनि रहिरहने हो, यो खतम हुँदैन। नेपाली जनता अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
ल, अब हामी अन्त्य अन्त्यतिर आइ नै सकेका छौँ। अब मैले सोध्न छुटाएको र र तपाईँले भन्न चाहेको केही त्यस्तो छ भने त्यो पनि थपिदिनु अनुरोध गर्दछु।
होइन, मेन अहिले भनेको जेठ 21 आउँदैछ। जेठ 21लाई म नेपालमा रहेको दक्षिण एसियाका सम्पूर्ण दलितहरूलाई, खास गरेर नेपालको सम्पूर्ण दलितलाई यो जेठ 21 जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिन हो। यसलाई चाहिँ दिवसको रूपमा राज्य सत्तालाई मनाउनको निम्ति दबाव स्वरूप प्रत्येक ठाउँमा ठुलो या सानो स्तरको आफ्नो योग्यता क्षमता अनुसारको आफ्नो सङ्गठित अवस्थाको अभिव्यक्तिहरू प्रस्तुत गर्न म सम्पूर्ण दलित समुदायलाई आग्रह गर्न चाहन्छु। र जेठ 21 को दिनलाई एउटा ऐतिहासिक दिन र एउटा उत्सवको दिनमा हामी संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति मार्फत प्रत्येक जिल्लामा एउटा गोष्ठीहरू गर्दैछौँ, अन्तर्क्रिया गर्दैछौँ। त्यो अन्तर्क्रियामा सहभागी हुनलाई सम्पूर्ण आम दलित समुदायलाई आग्रह गर्न चाहन्छौँ। र अहिले नेपालमा जुन यो राजावादीहरूको आन्दोलन लागेको छ, हाला चलेको छ, त्यो हालाको पछाडि नलाग्नु। नेपालको उत्कृष्ट व्यवस्था नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो गणतन्त्र गयो भने फेरि हामी दलित समुदाय जुन अधिकार पाएका छौँ, जुन जाति विभेद विरुद्धको जुन हामीले कानुन पाएका छौँ, त्यो सबै कानुनहरू गुम्ने हो। हामी फेरि आवाजविहीन हुनेछौँ। अहिले आवाज हाम्रो बलियो भएको छ। त्यस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सम्पूर्ण आम दलित समुदायलाई लाग्न म आग्रह गर्दछु। यति भन्दै म आफ्नो अन्त गर्छु। हवस्, नमस्कार।